नमन प्रिय मन। आजको पोडकास्टमा मैले एउटा हिन्दी कहानी कफन, जो मुन्शी प्रेमचन्दले लेख्नुभएको कहानी कफनको नेपाली अनुवाद मैले गरेको नेपाली अनुवाद कात्रो भन्ने कथा लिएर आएको छु। यो कथा सुनिसकेपछि यो कात्रो यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला र यो भिडियो लाइक गरिदिनुहोला र अरू समक्ष पुर्याउनका निम्ति सेयर गरिदिनुहोला। सँगसँगै च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनुहोला भन्दै मैले प्रस्तुति सुरु गरेँ। कथा कात्रो, हिन्दी कहानी कफन को नेपाली अनुवाद कात्रो, मूल लेखक मुन्शी प्रेमचन्द, नेपाली अनुवाद मैले आफै रुद्रप्रसाद उप्रेती। 1। कटेरो जस्तो सानो झुप्रोको दैलोनेर बाबु छोरा दुवैजना आगो निभेको धुनीका छेउमा केही नबोली बसिरहेका थिए र भित्रपट्टि छोराकी जवान पत्नी बुधिया सुत्केरी व्यथाले उफ्रिँदै पछारिँदै गर्दै थिइन्। एकछिनमा उनका मुखबाट यस्तो मुटु नै हल्लाइदिने गरी चिच्याएको आवाज निकाल्थिन्। दुवै बाबु छोरा आफ्नो कलेजो छाम्न पुग्थे। उनको आवाज सुनेपछि कलेजो छाम्न पुग्थे। जाडो महिनाको चिसो रात थियो। सिँगै प्रकृति अँधेरी रातको पोल्टामा निशब्द डुबेको जस्तै लाग्थ्यो। सिँगै गाउँलाई अँध्यारोले घमलङ्गै छोपेको थियो। घिसुले भने, मलाई त बाँच्छे जस्तो लाग्न छाड्यो। दिनभरि कता र कता दगुर्दै ठिक्क छ। यसो गएर हेरेको त हेरेर त आइज। माधव अलिक झर्केर बोल्यो, आखिर मर्ने नै रहेछ भने त बरु मरि नै हाले पनि त हुन्थ्यो नि, किन नमेरेकी होली? हेरेरै पनि के पो गर्नु र? तँ त बडो मनमा हरि नभएको मान्छे पो रहेछस् कि क्या हो? वर्षभरि जोसँग आनन्द मानेर बसिस उसैप्रति बेइमानी गर्न खोज्छस् कि क्या हो? घिसुले अलिक नमिठो मान्दै छोरासँग भने। माधवले भन्यो, त्यही त भन्दैछु, उसले पीडा खप्न नसकेर चिच्याएको र हातखुट्टा भुइँमा बजारेर रोएको त म त हेर्नै सक्दिनँ। उनीहरू चमारको कुल खानदानका सन्तान थिए। उनीहरूले गाउँभरि नै दुर्नाम कमाएका थिए। घिसु एक दिन काम गर्यो भने 3 दिनसम्म सुतिरहन्थे। माधव पनि आँखा छल्न पाए भने आधी घण्टा काम गरेर 1 घण्टा जति चिलिम तान्दै बिताइदिन्थे। यसैले गर्दा उनीहरू कतै ज्याला मजदुरी बनीबुतो गर्नसम्म सजिलै पाउँदैनथे। घरमा एक फाँकोसम्म अन्नपात हुन्जेल कतै काम गर्न जाउन् त मरिजाउँ। जति बेलासम्ममा दुई छाक दुईवटा चारवटा मात्रै झिक्रा दाउरा बाँकी हुन्थे। अनि त घिसु रुखमा चढेर दाउरा झिक्रा झारेर जम्मा पारेर ल्याएपछि माधवले ती दाउरा बजार लगेर बेच्थ्यो र पैसा ल्याउँथे। त्यो ल्याएको पैसा नसकुन्जेलसम्म उनीहरू दुवैजना यताउता घुमेर रल्लिएर दिन बिताइदिन्थे। गाउँमा कामै नभएको त कहाँ हो र? खेतीपाती गर्ने मानिसको गाउँ थियो। परिश्रमी मान्छेका लागि त पचासौँ काम छन् नि। तर मान्छेहरूले यिनीहरूलाई हत्तपत्त काम गर्न बोलाउँदैन थिए। जब दुईजनालाई काममा बोलाएर ती दुईजनाले गरेको काम अरूले गरेको एकजनाको जति भएछ भने पनि सन्तोष मान्नुपर्ने बाहेक अर्को विकल्प नभए मात्र उनीहरूलाई लैजान्थे, उनीहरूलाई बोलाउँथे। यदि दुईजना नै साधु स्वभावका भइदिएका भए त उनीहरूलाई सन्तोष र धैर्यताका लागि कुनै संयम र नियम पनि पटक्कै चाहिने थिएन। बरु यो त उनीहरूको प्राकृतिक गुण जस्तै पो थियो त। उनीहरूको यो त जिन्दगी नै अचम्म लाग्दो थियो। घरमा माटाका दुई चारवटा खबटा जस्ता भाँडाकुँडा बाहेक सम्पत्तिको नाममा अरू केही पनि थिएन। फाटेका झत्ताहरूले जेनतेन नाङ्गो शरीर ढाकेर बाँचीसम्म रहेका थिए। ऋणको भारीले थिचेर पनि उनीहरूलाई कुनै चिन्ता पीर केही थिएन। कतिजनाको गाली खान्थे, कतिजनाको त कुटाइ पनि खान्थे, तर उनीहरूलाई कुनै परवाह थिएन। उनीहरू कतिसम्म दुःख पाएका थिए भने उनीहरूको हालत देखेर तिर्न सक्ने नदेखे पनि बाँच्न पाउनु भन्ठानेर उनीहरू मानिसहरू उनीहरूलाई ऋण सापट पैँचो भनेर भए पनि केही न केही त दिने गर्थे। उनीहरू अरूको खेतमा फलेको मटर, आलु आदि उखेलेर टिपेर ल्याउँथे र उसिनेर भुटेर खाइहाल्थे। कहिले त राति गएर 5-7 बोट उखेलेर टिपेर ल्याएर काँचै पनि टोकटाक पारेर खाइहाल्थे। घिसुले यही आकाशे खालको जीवनवृत्ति गरेर पनि 60 वर्षको समय बिताइसकेका थिए। सँगसँगै माधव पनि बाबुको सक्कली छोरा जस्तै बाबुकै पाइलामा पाइला टेकेर हिँडिरहेका मात्रै होइन कि उनले त बाबुलाई पनि उछिनेर बाबुको गतिलै बिडो थाम्ने हुन् कि जस्तै गरिरहेका थिए। यति बेला पनि दुईजना नै चुलाको छेउमा बसेर अरू कसैका बारीबाट खनेर ल्याएका आलु पोल्दै थिए। घिसुकी पत्नीको त निकै अघि नै देहान्त भएको थियो। माधवको चाहिँ पोहोर मात्रै बिहे भएको थियो। जुन दिन यी आइमाई घरमा भित्रिइन् त्यही दिनदेखि उनले यो कुल खानदानलाई व्यवस्थित बनाउने प्रयास थालेकी थिइन्। यी दुईजना अर्थ न बर्थका मान्छेहरूका लागि भुँडीहरू भर्ने व्यवस्था मिलाएकी थिइन्। अबदेखि उनी यो घरमा आइन्, जबदेखि उनी यो घरमा आइन् उनीहरू त झन् साह्रै शौखिन पो भए त। बरु अझै धेर जिद्दीपना पनि बढ्दै गएको देखिएको थियो। कोही कसैले कुनै काम गर्न बोलायो भने पनि अलिक थोरैमा चित्त नबुझे झैँ गर्दै लाजै पचाएर दोब्बर बनी माग गर्थे। तिनै परिवारलाई व्यवस्थित गर्न तम्सिएकी आइमाई आज सुत्केरी व्यथा खप्न नसकेर छटपटाउँदै मर्न लागेकी थिइन् र यी दुईजना चाहिँ आखिरी ऊ त मर्ने नै रहेछ, बरु खुसरुक्क मरिहाले त सञ्चले सुत्न त पाइन्थ्यो नि भनिरहेका थिए। घिसुले पोल्न हालेका आलुका दाना निकालेर बोक्रा तास्दै भने, ए गएर हेर हेर, अहिले कस्तो हुँदै रहेछ, कुनै बोक्सी डाइनीको पिसाद लागेको होला नि, अर्थोक त के पो हुन्थ्यो होला र, कुनै धामी झाँक्री बोलाउन पनि एक रुपियाँ त मागिहाल्छन्। माधवलाई भने आफूभित्र मदौरी हेर्न गएको बेला बुढाले आलुको ठुलो भाग चैट बनाइदिने हुन् कि भन्ने पीर थियो। उनले भने, मलाई त त्यहाँ जान पनि पो डर लाग्छ। घिसुले भने, के को डर, मै छु त। माधवले भने, उसो भए तपाईँ आफै गएर हेर्नु नि त। घिसुले भने, जति बेला मेरी आइमाई मरेकी थिए त्यति बेला म 3 दिनसम्म उसका छेउबाट हल्लिँदा पनि नहल्ली बसिरहेँ। अनि फेरि उसँग लाज पनि त, ऊ मसँग लाज पनि त मान्छे कि मान्दिनँ, लु तँ भन् त। उसको मैले अहिलेसम्म मुखसम्म हेरेको छैन, उसको नाङ्गो शरीर हेर्न म जाउँ? उसको अहिले आफ्नो शरीरसम्म स्याहार्न सक्ने ल्याकत छैन होला त। उसले मलाई देखेपछि आफ्नो जिउ खुल्ला राखेर पीडा खप्न हात खुट्टा बजार्नेसम्म आँट गर्न सक्दिन। माधवले भने, म विचार गर्दैछु केही गरी कुनै सन्तान जन्मिनै हाल्यो भने पनि के पो गर्ने होला। घरमा भने अदुवाको सुठो, सक्खर, तेल समेत केही छैन। नानी मात्रै भगवानले राम्ररी जन्माइदिउन् न, सबै थोक आइहाल्छ नि। जो मान्छेले अहिले फुटेको कौडी दिन मानिरहेका छैनन् नि, ती भोलि तिनीहरूले नै बोलाएर रुपियाँ रुपियाँ दिन्छन्। मेरा पनि 9-9 वटा छोरा जन्मेका हुन्, कोही जन्मिँदा पनि घरमा केही थिएन त। तर भगवानले कुनै न कुनै तरिकाले नाउ तारिदिएका थिए। घिसुले आत्मविश्वासका साथ छोरालाई उत्तर दिए। जुन समाजमा रात दिन नभनी परिश्रम गर्नेहरूको अवस्था हेर्दा पनि उनीहरूको अवस्था हेरी खासै गतिलो त थिएन। तर जो मानिस किसानहरूको कमजोरीलाई उपयोग गरेर बढी नै फाइदा उठाउन जान्दथे, तुलना गर्दा उनीहरू भने निकै सम्पन्न थिए। त्यहाँ त्यो समयमा यस्तो खालको मनोवृत्ति उत्पन्न हुन कुनै अचम्मको कुरा थिएन। म त भन्छु घिसु त निकै राम्रो चिन्तक थिए। उनी भने किसानहरूको कुनै चिन्तन नभएको शून्य खालको समूहमा भाग लिनुको सट्टा बसेरै दिन कटनी गर्न बैठकबाजहरूको रङ्ग न ढङ्गका मण्डलीमा गएर टाँसिएका थिए। उसँग ती बैठकीहरूका कतिपय नीति र नियमहरू पालन गर्ने हुती पनि थिएन। उनीहरूकै कारणले गर्दा जहाँ जुन ठाउँमा उनीहरूको मण्डलीका अरू मानिसहरूलाई गाउँको कुनै जिम्मेवारी पाएका वा गण्यमान्य बनेका वा मुखियासम्मको जिम्मा पाएको अवस्था हुन्थ्यो, सिँगै गाउँका मानिसहरूले तिनीहरूलाई समेत उनीहरूका विषयमा औँला ठड्याएर कुरा उठाउँथे। तर उनीहरू किन गरिब छन्, दुखी छन् भन्ने कुरा भन्दा पनि कमजोर कमसे कम उनीहरूले ती किसानहरूको जस्तो रात दिनकै एकै जस्तो गरेर मरुन्जेल काम गर्नु नपरेकोमा सन्तुष्ट थिए। उनीहरूको सरलता र निरीहताको अरू कसैले कुनै प्रकारको फाइदा उठाउन सम्म पनि सक्दैनथे। दुईजना नै भुङ्ग्रोबाट आलु निकालेर तात्तातै पो खान थाले। उनीहरूले हिजैदेखि केही खान पाएका थिएनन्। एकछिन अलिक सेलाउन्जेल पर्खिने धैर्यतासम्म पनि देखिएन। कतिपटक त पोलेको तातो आलुले उनीहरूको जिब्रो पोल्यो। बोक्रो उकिएपछि आलुको दानाको बाहिरको तातोले जिब्रो किर्किलेर तालुतिर खपिन सक्नु पोल्थ्यो। अनि भुग्रोको कोइलो जस्तै तातो आलु मुखमा राखिरहनु वा ओकल्नु भन्दा त बरु पोल्दै पोल्दै भए पनि भित्रै जाओस् भनेर भन्ठानेर निलिदिन्थे। यस्तो लाग्थ्यो कि त्यहाँ पुगेपछि चिस्याउने अनेकौं सरसामान छन्, त्यसैले होला दुईजनै निल्न हतार हतार गरिरहेका थिए। तर यस्तो खालको क्रियाकलापले उनीहरूका आँखामा आँसु निस्किरहेको हुन्थ्यो। घिसुले त्यही बेला ताता आलुले मुख पोल्दै खाँदै झन्डै 20 वर्ष अघि ठाकुरको बिहेमा जन्ती जाँदाको कुरा सम्झे। अहिलेसम्म पनि सम्झिँदै सन्तुष्ट हुने त्यो भतेर उनले अझै पनि बिर्सन सकेका छैनन्। त्यो उनले जीवनभरि नै सम्झिरहने घटना थियो। त्यो भतेरमा खाएको खाना अहिले पनि ताजै भएको र त्यो भतेर कहिल्यै नबिर्सने कुरा गर्दै घिसुले भने, त्यो बेलादेखि अहिलेसम्म फेरि त्यस्तो खानेकुरा भुँडी भरिने गरी कहिले भेटेको छैन। त्यो दिन बेहुली पक्षकाहरूले सबैलाई अगाउन्जेल पुरी खुवाएका थिए। सबैलाई पो त सबैलाई, ठुला साना सबैले सक्कली घिउमा पकाएको पुरी खाएका थिए। चटनी, रायता, तीन तीन खालको सुक्खा तरकारी, एउटा त रस भएको तरकारी, दही, अचार, मिठाई, के के हो के के खै के भन्नु र। त्यो भतेर खाएका चिजबिजहरूको स्वाद कसैलाई कुनै बार बन्देज केही थिएन। जसलाई जे खान मन लाग्छ, जति खान मन लाग्छ माग्नु मात्रै पर्थ्यो, जति खाए पनि पो हुने त। मान्छेहरूले पनि कति खाए कति खाएन, कसैले पानी पिउनसम्म पनि सकेनन्। अझै भनौँ न, बाँड्ने पस्किने मान्छेहरू पातका ठुला ठुला टपराहरूमा ताता हेर्दै गोला गोला र खाउँ खाउँ लाग्ने मगमग बासना आउने कचौडीहरू हालिदिन्थे। भयो भयो भयो, पुगो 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 भनेर हातले छेक्दा पनि जबरजस्ती हालिदिन्थे। र अघाएर जब मान्छेहरूले मुख चुटिसक्थे नि, त्यति बेला पान अलैँची पनि पाइन्थ्यो। आफू त खाइसकेपछि पनि पान न अलैँची केही मतलब थिएन। हतार हतार गएर आफ्नो कम्बल खोजेर भुसुल पुर्लुक्कै ढलियो त। यस्ता मनकारी थिए ती ठाकुर। माधवले मनमा नै ती खाने कुराहरू सम्झिएर मनमा नै आनन्द मान्दै भने, अचेल त हामीलाई कसैले पनि यस्तो खालको भतेर खुवाउँदैनन्, खान पनि बोलाउँदैनन्। घिसुले भन्न थाले, अचेल त कसले पो के खुवाउँछन् र, त्यो समय नै अर्को थियो छोरा। अब त सबैजना सस्तो सस्तो खोज्छन्, बिहे बटुलोमा खर्च नगर्नु, मरौ परौमा खर्च नगर्नु भन्छन्। एकपल्ट सोची हेर्न, गरिबहरूको धनमाल सम्पत्ति बटुल बाटुल पारेर कहाँ थुपार्छौ? बटुल्ने काम त पटक्कै घटेको छैन त। तर खर्च गर्ने भने सस्तो सस्तो खोजी हिँड्छन्। माधवले भने, तपाईँले एक विश्व पुरै खानुभयो होला है? घिसुले भने, 20 भन्दा त धेरै नै खाएँ होला नि। भनेपछि माधवले भने, म त 50 जति खान्थेँ होला हौ। यो सुनेपछि घिसुले भने, 50 भन्दा कम्ती त मैले पनि के खान्थेँ होला र, मजाले पाकेका थिए, त त के भन्छस्, मेरो त आधी पनि छैनस्। आलु खाइसकेपछि दुईजनाले नै पानी खाए अनि त्यही अगेनाको अगाडिपट्टि आफ्ना धोती खोलेर ओढेर खुट्टा खुम्च्याएर भुँडीसम्म ल्याएर पुर्लुक्क पल्टिए। उनीहरू सुतेका ठाउँमा दुईटा ठुल्ठुला अजिङ्गर गुडुर्किएर थुप्रिएका जस्तै देखिन्थे। उता बुधिया भने अहिले पनि चिच्याइरहेकी थिइन्। 2। बिहानी माधव भित्र पसेर कोठामा हेरेको उनकी श्रीमती बुधिया त चिसी पो भइसकेकी रहेछिन्। उनको अनुहार र मुख नाकका वरिपरि हरिया झिँगाहरू भुनभुनाइरहेका थिए। ढुङ्गा जस्तै निस्तेज बनेका आँखाहरू माथि आकाशतिर फर्केका थिए। भुइँमा मडारिँदा मडारिँदा उनको जिउ पनि धुलै धुलो भएको थियो। लाग्थ्यो उनको पेटमा भएको बच्चा पनि मरिसकेको थियो। माधव दगुर्दै दगुर्दै घिसु भएतिर आएर सुनाए। अनि त दुईजना नै चिच्याई चिच्याई बिलाउन गाएर छाती पिटीपिटी रुन थाले। छिमेकीहरू पनि यो रुवाई सुनेपछि दगुर्दै आए र पुरानो चलन अनुसार ती अभागीहरूलाई सम्झाइ बुझाइ गर्न थाले। तर धेरै बेरसम्म रोइ कराई गर्ने बेलै पो कहाँ थियो र। कात्रो र दाउराको बन्दोबस्त गर्नुपर्ने थियो। घरमा पैसा त चिलको गुणमा मासु सकिए जस्तै भएको थियो। बाबु छोरा दुवैजना रुँदै कराउँदै गाउँकै ठुला जिम्मेदार भएका ठाउँमा गए। उनी चाहिँ यिनीहरू दुईजनालाई नै फुटेको आँखाले देख्न चाहँदैनथे। कतिपल्ट त उनले आफ्नो हातले पनि यिनीहरूलाई कुटेका थिए। कहिले चोरी गरेर पिटाइ खाए भने कहिले वचन दिएको बेला काममा नआएर पनि कुटाइ खाएका थिए। अनि सोधे, के भो ऐ घिसे, किन रोइस? अचेल तँ त कतै देखिँदा पनि देखिँदैनस्। अब तैँले यो गाउँमा नबस्ने विचार गरिस् कि कसो, हँ? घिसुले भुइँमा टाउको जोतेर आँखाभरि आँसु पारेर भने, सरकार, मलाई ठुलो आपत परेको छ।
माधवकी स्वास्नी गए राति नै मरेर गई। रातैभरि चिच्याइरहेकी थिए बिचरी। सरकार, हामी बाउ छोरा दुईजना नै रातभरि उसका सिरानीतिर बसिरह्यौं। गर्न सक्ने र जाने जति दबाई पानी पनि गर्यौं, तर आखिरीमा उसले हामीलाई छाडेरै पो गई त। अब त यसो रोटीको टुक्रो पकाएर तातो पानी तताएर दिने मान्छे पनि घरमा रहेनन्। सबै थोक डुब्यो, घरबार नै समाप्त भयो। म त हजुरकै दास हुँ, अब हजुर बाहेक कसले पो लास उठाउन, दाह संस्कार गर्न सघाउला र? मसँग मेरा हातमा भएको जति सबै सबै नै दबाई पानीमा खर्च भइगयो हजुर। हजुर बाहेक अब म कसको दैलो ढकढकाउन पो जाउँ सरकार? हुन त जिमदार साहब दयालु नै थिए, तर घिसुलाई दया गर्नु र कालो कम्मलमा रङ लाउनु उस्तै उस्तै थियो। मनभित्र त यहाँबाट गइहाल भनौँ कि जस्तो पनि लाग्यो उनलाई, तुरुन्तै यहाँबाट निस्किहाल भनौँ कि जस्तो पनि नलागेको होइन। उसो त बोलाउँदा पनि आउने होइन। आज आपत परेपछि आएर चिल्लो लाएर कुरा गर्छ, लुटाए कहीँको बदमास भन्न मन लागेको थियो, तर यो रिसाउने र दण्ड दिने खालको अवस्था थिएन। उनले ख्याङ खर्याङ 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 जिउ कनाउँदै 2 रुपियाँ पैसा निकालेर फ्यात्त फ्याँकिदिए, तर सान्त्वना स्वरूप एकै शब्द पनि मुखबाट निकालेनन्। ऊतिर फर्केर हेर्दा पनि हेरेनन्, माने टाउकोमा जाँतो पन्साएको जस्तो गरे। तर जिमदार साहबले नै 2 रुपियाँ दिए भने गाउँका व्यापारी साहुकारहरूले त नदिने र नमान्ने कुनै आँट आउने कुरै थिएन। घिसु जिमदार साहबको नाम लिएर डुगडुगी पिट्न पनि जान्दथे। कसैको आना 2 आना र कसैको 4 आना पनि दिए, कसैले 4 आना पनि दिए। 1 घण्टा जतिमा घिसुसँग पुरै 5 रुपियाँको मुष्ट रकम जम्मा भएको थियो। कतैबाट अन्नपात आयो, कतैबाट दाउरा आयो। मध्याह्नतिर घिसु र माधव कात्रो किन्न भनेर बजारतिर गए। यता कोही गाउँका मान्छेहरू बाँस सास काट्न थाले। गाउँका अलिक अरूलाई पनि माया गर्ने तथा मनकारी आइमाईहरू आउँथे र बुधियाको लास हेर्थे अनि उनको बेकसुर बिचरीको मरणमा 2 थोपा आँसु खसालेर फर्किन्थे। 3। बजार पुगेपछि घिसुले छोरासँग भने, दाउरा त लास डढाउन पुग्ने गरी जम्मा भएकै छ कि कसो माधव? माधवले भने, अँ, दाउरा त निकै धेरै छ, अब कात्रो चाहिँ चाहिएला। उसो भए हिँड्न त, कात्रोका लागि कुनै सस्तो मस्तो कपडा किनौँ। घिसुले भने। फेरि माधवले थपे, अँ त भइहाल्छ नि, लास उठाउन तयारी गर्दा गर्दै साँझै परिहाल्छ। रात परेपछि कात्रो कस्तो छ भनेर कसले हेर्छ र? फेरि घिसुले भने, खै चालचलन पनि कस्तो नराम्रो छ, जसले जिउँदो हुँदा आङ ढाक्नका लागि झुत्रो र फाटेको लुगा समेत भेट्न सकेन, उसैलाई मरेपछि कात्रो चाहिँ नयाँ चाहिने रहेछ। माधवले फेरि थपे, त्यही त भनेको मैले पनि, यही 5वटा रुपियाँ पहिले पाएको भए त केही दबाई पानी पनि गर्न सकिन्थ्यो नि। दुवैजना आफ्ना आफ्ना मनका कुराहरू ओकलिरहेका थिए। दुईजना नै बजारमा यता र उता घुम्दै चारिरहेका थिए। कहिले यतातिर बजाजको पसलतिर गए, कहिले उता अरू ककसको दोकानतिर गए। खालखालका कपडाहरू रेशमी र सुती पनि हेरे, तर कुनै पनि ठिक लागेन। यतिसम्म हेरे कि हुँदाहुँदा साँझै पर्यो। अनि त्यति बेला कुन दैवको दयादृष्टि पर्न गयो, उनीहरू त एउटा मधुशालाको अघिल्तिर पो पुगेछन् र कुनै कुनै ठाउँमा जान पहिले नै निश्चित भएर गएको जस्तै गरेर सरासरी भित्रै गए। तर भित्रै पुगेपछि त निकै बेरसम्म त्यसै अरगज्ज परेर उभिरहे। एकछिनपछि घिसु साउको गद्दी नजिक गएर भने, साउजी एक बोतल हामीलाई पनि दिनु है। त्यसपछि केही चखनी आयो, तारेका माछा आए। दुईजना बाउ छोरा बाहिरपट्टि बरन्डामा बसेर शान्त भएर पिउन थाले। निकै पटक माटाका मटका प्यालाहरू भर्दै धमाधम रित्याइसकेपछि दुईजना नै नसाले झुम्म भएका थिए। यति बेला घिसुले भने, कफन लगाउँदा चाहिँ के पो पाइन्छ र? आखिर डढ्न त त्यो पनि त्यसै पनि डढिहाल्छ, बुहारीसँगै जाने पनि त होइन। माधवले आकाशतिर हेरेर भने, खै के पत्याउनु र, देउताहरूले आफ्नो निष्पापताको लागि तयार गरिरहेका होलान् कि संसारको नियम नै यस्तै होला। होइन हौ, मान्छेहरू पनि बाहुनलाई हजारौं रुपियाँ किन र के का लागि दिन्छन्? कसले देखेर आएको छ र? परलोकमा पाउँछन् कि पाउँदैनन्? ठुला बडा मान्छेसँग प्रशस्त धन छ, उडाउँछन् नि, हामीसँग उडाउने सम्पत्ति कहाँ छ र? घिसुले थपे। माधवले जिज्ञासा राखे, तर मान्छेहरूलाई के पो के चाहिँ भन्ने होला? मान्छेले त कात्रो खोइ भनेर सोध्दैनन् र? घिसु फिस्सा हाँसेर भने, तेरिका कस्तो कुरा गर्छस्? पैसा कम्मरमा सिउरेर जाँदै थियौँ, बाटैमा कहाँ खसो खसो खोज्दा खोज्दा गऱ्यौँ तर कतै भेटिएन भनिदिउँला नि। मान्छेहरूले पत्याउन् कि नपत्याउन् नि, कात्रो चाहिने भए त फेरि पैसा दिन्छन् नि। माधव पनि यो कल्पनासम्म पनि नगरेको कुरामा भाग्य पलाएको देखेर मुसुक्क हाँसेर भने, साह्रै गतिलो र राम्री थिए बिचरी, मर्न पनि हामीलाई मजाले खानपिनको बन्दोबस्त गरिवरी मरी मात्रै मरी। आधी बोतल भन्दा धेर जति उडाइसकेका थिए। घिसुले 2 सेर पुरी मगाएर सँगसँगै चटनी, अचार र कलेजो पनि मगाए। रक्सी पसलको अगाडि नै दोकान थियो। माधवले यसो गएर दुईटा टपरामा सारा सामान लिएर आए। 1.5 रुपियाँ त पुरै सकिसक्यो, अब त अलिकति पैसा त उब्रेको छ। दुईजना नै यतिखेर जंगलमा कुनै भोको सिंहले शिकार भेटाए जस्तै गरी गजधम्मै बसेर पुरी मर्काइरहेका थिए। उनीहरूलाई न कुनै उत्तरदायित्वको पिर थियो, न त बदनाम हुने नै कुनै चिन्ता थियो। यस्ता सबै खाले भावना र विचारहरूलाई उनीहरूले निकै पहिले नै उछिनेर अघि बढिसकेका थिए। घिसुले दार्शनिक भावले भने, अब जब हामीहरूको आत्मा नै तृप्त भइसकेको छ भने के उसलाई पुण्य मिल्दैन र? माधवले श्रद्धाले मुन्टो निहुराएर प्रमाणित गरिदिए, हुन्छ हुन्छ, पक्का पनि हुन्छ। हे भगवान, तिमी त अन्तर्यामी छौ, उसलाई वैकुण्ठ नै लैजाऊ है। हामी दुईजना नै भित्री मनैबाट आशीर्वाद दिइरहेका छौँ। आज हामीलाई प्राप्त भएको भोजन यस जुनीमा आजभन्दा पहिले कहिल्यै पनि प्राप्त भएको थिएन। एकछिन शान्त भएर बसेपछि माधवको मनमा एउटा शङ्का जागेर आयो। उनले भने, होइन हौ, हामी पनि त कुनै न कुनै दिन त त्यहीँ जान्छौँ होला त। घिसुले सिधा सादा प्रश्नको कुनै उत्तर दिएनन् अनि लोक र परलोकका कुरा सोचेर विनसित यो अपार आनन्दमा कुनै अवरोध हाल्न चाहँदैन थिए उनी। घिसुको मौनतापछि माधवले फेरि थपे, होइन, हामी त्यहाँ पुगेपछि उसले मलाई कात्रोसम्म पनि किन दिएनौ भनेर सोधी भने त हामीले के उत्तर दिने होला? घिसुले भने, तेरो टाउको अघि भन्नुपर्छ र अनि भन्नु पनि पर्छ र? माधवले भने, सोध्न त पक्का सोध्छे। अनि घिसुले भने, उसले कात्रो नै पाउँदिन भनेर तैँले कसरी जानिस्? तँ त मलाई गधा जस्तै मूर्ख ठान्छस् कि क्या हो? 60 वर्षसम्म म चाहिँ के घाँसै मात्र चपाएर बसे जस्तो लाग्छ तँलाई? उसले कात्रो पाउँछे मात्रै होइन र, होइन त, बरु धेरै राम्रो कात्रो पाउँछे भन्ने जस्तो छ। माधवलाई भने पटक्कै विश्वास लागेन र भनिहाले, कसले दिन्छ र? पैसा पनि तिमीले चट पारेर सिधाइहाल्यौ। उसको सिउँदोमा सिन्दुर त मैले हालेको थिएँ, अनि उसले त मलाई पो सोध्छ त। माधवले एकछिन रोकिएर भने, अनि कात्रो दिन्छ चाहिँ कसले? त्यो चाहिँ किन भन्दैनौ? घिसुले भने, यो पल्ट जसले दिए फेरि पनि तिनैले दिन्छन् नि। अनि कुरो यति फरक हो कि अब फेरि पैसा चाहिँ हाम्रा हातमा पर्दैन। जति जति रात छिपिँदै जान्थ्यो उति उति अँध्यारो बाक्लिँदै जान्थ्यो। ताराहरू झन चम्किला भए जस्ता देखिन्थे। मधुशालाभित्रको रमझम अझ बढ्दै गएको हुन्थ्यो। कोही गीत गाउँथे, कोही गफ गर्थे, कोही आफ्ना साथीको गलामा घमलङ्गै अँगालो हाल्थे, कोही कोही चाहिँ आफ्नो साथीको मुखमा रक्सीले भरिएको माटोको प्याला समातेर लगाइदिन्थे। त्यहाँको वातावरणमा प्रसन्नता थियो भने हावामा मादकता भरिएको थियो। कतिजना त त्यहाँ आएर एक प्याला पिउन साथ मस्त हुन्थे। रक्सीले भन्दा पनि यहाँ आएको हावाले नै उनीहरूलाई मताउँछ कि जस्तो लाग्थ्यो। जीवनका कठिनाइहरूले घिसारेर उनीहरूलाई त्यहाँ ल्याइ पुर्याउँथ्यो। केही समयका लागि भए पनि उनीहरू आफूलाई मरेको छु, बाँचेको छु भन्ने कुरामा नै बिर्सिदिन्थे। अथवा यसो भनौँ न, उनीहरू त न त जिउँदैछन् न त मरेकै हुन्छन्। यी दुईजना बाबु छोरै अहिलेसम्म पनि सकेसम्म धेरै मजा लिँदै माटोका प्यालाबाट सिरिप्प सिरिप्प पार्दै रक्सीको चुस्की लिइरहेका थिए। सबै जसोका आँखा यिनीहरूतिरै तेर्सिएका थिए। यी दुईजना त कति बलियो भाग्य भएका रहेछन् त। रक्सीले भरिएको सिँगै बोतल माझमा राखेका छन्। यो यसैबीच आफूले अघाउन्जेल खाएपछि खाइ नसकेका पुरीहरू हालेको त्यो टपरो घसारेर माधवले एउटा माग्ने भएतिर सारिदिए। ऊ अघिदेखि उनी भएतिर भोको नजरले हेरिरहेको थियो। त्यसपछि त उसले आफ्नो आजसम्मको जीवनभरिमा अरूलाई दिँदाको गौरवको अनुभूति, अपार आनन्द र खुसीको पहिलोचोटि अनुभव पनि गरेका थिए। घिसुले भने, लैजा, लगेर खुब मजाले खानु र आशीर्वाद दिनु नि। जसले कमाएको थियो ऊ त मरिहाली, तर तेरो आशीर्वाद ऊ भएका ठाउँसम्म अवश्य नै पुग्नेछ। रौँ रौँबाट आशीर्वाद दिनु है, बडो दुःखले कमाएको पैसा पो हो त। माधवले फेरि ठाडो मुन्टो लगाएर आकाशतिर निहालेर हेर्दै भने, ऊ त सरासर वैकुण्ठतिरै जान्छ है बा। वैकुण्ठ लोककी महारानी बन्नेछे।
घिसु बसेकै ठाउँमा नै जुरुक्क उठेर खुसियालीका तरङ्गहरूमा पौडी खेल्दै जस्तो अभिनय गर्दै भन्न थाले, हो नि छोरा, ऊ त वैकुण्ठै जान्छे नि, कसैलाई दुःख र पीडा दिएकी छैन, कसैलाई दबाएको पनि छैन, मर्दा मर्दै पनि हाम्रो जिन्दगीको सबैभन्दा ठुलो इच्छा समेत पुरा गरिदिएर गई। ऊ पनि वैकुण्ठ गइन भने त को जान्छन्? के त गरिबहरूलाई दुईटै हातले चिथोरेर चिथोर चाथोर पार्ने यी ठुला ठुला ज्यान भएकाहरू जान्छन् त? यिनीहरू त आफूले गरेको पाप धुन भनेर गङ्गामा नुहाउँछन् र पाप लुकाउन मन्दिरमा पानी चढाउँछन्। श्रद्धा भावको रङ तत्काल एकैछिनमा अर्कै रङमा फेरियो, तर त्यो सबै अस्थिरता र रक्सीको मातले गर्दा भएको थियो। अहिलेसम्मको खुसी सकियो र अब दुःख निराशाले आक्रमण गर्यो। माधवले रुन्चे स्वरमा भने, तर नि बा, बिचरीले जीवनमा ठूलो दुःख भोगेकी थिइन् त, कति दुःख सहेर मात्रै ऊ मर्न सकेकी थिए। अनि त हातका हत्केलाले आँखा छोपेर रुन पो थाले। एकैछिनपछि त कोकोलो मच्चाएर रोए। घिसुले छोरालाई सम्झाउँदै भन्दै थिए, छोरा तँ किन रुन्छस्? बरु ऊ त्यो मायाको जालबाट छिट्टै मुक्त भई यो जन्जालबाट अलग्ग भई भनेर खुसी चाहिँ हो न। साह्रै नै भाग्यमानी थिए बिचरी, यति छिटै माया र मोहको बन्धन चटक्क छिनाउन सकी। उनीहरू दुवैजना उभिए र गाउन थाले, सृष्टिको दृष्टि भ्रमले किन पो आँखा झिम्क्याउँछ, हे सृष्टिको दृष्टि भ्रम। रक्सीले टन्न भएका रक्सियाहरूका आँखा यी दुईजनातिर फरक्कै फर्केर उनीहरूतिरै सोझिएका थिए र उनीहरू भने मस्त भएर गाइरहेका थिए। फेरि गाउँदा गाउँदै दुवैजना नाच्न पनि थाले, दगुरे, उफ्री पाफ्री गरे, मर्किँदै लड्दै उठ्दै गर्दै थिए। उनीहरू भाव भङ्गीमा देखाएर अभिनय गर्दै थिए। आखिरीमा रक्सीको नसाले मातेर दुवैजना त्यहीँ ढले। भारतका प्रख्यात हिन्दी उपन्यासकार तथा कथाकार धनपत राय श्रीवास्तवलाई धेरैले चिन्दैनन्, तर उनको साहित्यिक उपनाम मुन्शी प्रेमचन्दलाई नचिन्ने उपन्यासकार र पाठक त कमै होलान्। उनी वाराणसीमा जुलाई 31, 1880मा जन्मेर 56 वर्षकै उमेरमा अक्टोबर 8, 1936मा परमधाम गएका थिए। उनका चर्चित उपन्यास र कथाहरूमध्ये हिन्दीमा लेखिएको यो कथा कफन को नेपाली अनुवाद कात्रो शीर्षकमा मैले अनुवाद गरेर प्रस्तुत गरेको छु। यो कथा समय दिएर सुनिदिनु भएकोमा आभारी छु। कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला है त। हस्, धन्यवाद, आभार।